नमस्कार। च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावलाई न्यानो अभिवादन। म डाक्टर दिवास्कर छेत्री, दार्जिलिङ दशिका म्यानेजिङ डाइरेक्टरको तर्फबाट तपाईहरूलाई फेरि पुनः अभिवादन चढाउँदैछु। र विशेष गरेर यो जुलाई महिनाको 29 तारिक रविवारको दिन जिडिनेस हलमा हाम्रो एउटा भव्यतापूर्वक एउटा कार्यक्रमलाई एउटा सुसम्पन्न गर्ने भइरहेको छौँ। त्यसताक तपाईहरूलाई यस कार्यक्रमको निम्ति तपाईहरूलाई जानकारी साथसाथै तपाईहरूलाई निमन्त्रणा पनि जनाइ लिएर आउँदैछौँ। र यो कार्यक्रम कस्तो खालको कार्यक्रम हो भनी लिएर आउँदाखेरि यो कार्यक्रम छ हाम्रो वरिपरि भएको जति पनि सङ्घ संस्थाहरू छन्, अर्थात् जति पनि आध्यात्मिकसँग संलग्न भएको सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई सम्मान जनाउने कार्यक्रम भइरहेको छ। र यो किन हामीले गर्ने कदम चाल्यौँ भनेर भन्दाखेरि अहिलेसम्म हाम्रो सर्वे रिपोर्टहरू कतिवटा हेरेर लिएर आयौँ, हामीसँग हाम्रोमा भएको दस्तावेजहरूलाई हामीले यसलाई निहालेर हेरेर लिएर आउँदाखेरि हामीले यसमा के पायौँ भनेर भन्दाखेरि अहिलेसम्मको जति पनि सङ्घ संस्थाहरू अब जति पनि छन्, उहाँ सासानो अब एउटा युनिटहरू भनेर भनौँ, उहाँले हाम्रो कार्यक्षेत्र उहाँले समाजलाई दिनुपर्ने योगदान धेरै दिनुभएको छ, धेरै धेरै योगदान उहाँले दिनुभएको छ र उहाँहरूको नाम भन्ने अहिलेसम्म हामीले त्यति आएको हामीले पाएनौँ। र यस कारणले गर्दाखेरि उहाँहरूलाई एउटा प्रोत्साहनको निम्ति तपाईहरूले गर्नुभएको कार्य सराहनीय छ, तपाईहरूले गर्नुभएको कार्य उत्कृष्ट छ भनेर हामीले एउटा सम्मान कार्यक्रम राखेको छौँ। र यो सम्मान कार्यक्रममा हामीसँग यहाँनिर भएको छ जम्मा 24वटा सङ्घ संस्थाहरू आएको छ। लगायत यो 24वटा सङ्घ संस्थामा म तपाईँहरूलाई भनी लिएर आउँदैछु। 24वटा सङ्घ संस्थामा हाम्रो को को कता कताबाट हुनुहुन्छ भनेर भन्दाखेरि बदमतामबाट हुनुहुन्छ। बदमताम महाकालेश्वर बाबा चैतन्य पवन धाम, त्यहाँबाट यति राम्रो कार्यहरू गरिरहनु भएको छ, समाजप्रतिको यति राम्रो कार्यहरू गरिरहेका छन् र नजिकको तीर्थ हेला भनेको जस्तो तपाईँ हामीले उहाँहरूलाई चिनेकै छैन, थाहै छैन, उहाँहरूको कार्य के चाहिँ छ भन्ने थाहा छैन है। यस्तै प्रकारले लिङ्ग्या मारेबुङ साई भजन मण्डलीबाट, यस्तै प्रकारले छन् मारेबुङ साई भजन मण्डलीबाट, लिङ्ग्या मारेबुङबाट सेवा कार्यहरू अति गर्नुहुन्छ, जस्तै बाटो सफा गर्नु भन्नुहोस् है, कुनै पनि रोगीलाई हस्पिटलमा लिएर आउनु भनेर भन्नुहोस्, फ्री आई क्याम्पहरू भन्नुहोस् र हाम्रो समाजलाई दिनुपर्ने योगदानहरू उहाँहरूले पूर्ण पूर्ण दिइरहनु भएको छ। र उहाँहरूको सायद अहिलेसम्म हामीले हेरेर लिएर आउँदाखेरि त्यो स्तरमा उहाँहरूलाई कसैले पनि मूल्याङ्कन गरेको जस्तो लागेन। यस्तै प्रकारले छ धीरधाम भजन मण्डली उहाँहरू हुनुहुन्छ, निम्की डाँडाबाट पनि हुनुहुन्छ, मङ्गलपुरी भजन मण्डली हुनुहुन्छ, रसीग्राम, यस्तै प्रकारले राजबाडीबाट पनि हुनुहुन्छ, राजबाडी साई कृष्ण भजन मण्डली। र यो भजन मण्डली हामीले भनी लिएर आउँछ किन भन्दाखेरि उहाँहरू यस्तो खालके कार्यमा हुनुहुन्छ जुन चाहिँ कार्यको हामीले साँच्चै नै सराहना गर्नुपर्छ। बिहानको 3-4 बजीको समयमा एउटा नगर सङ्कीर्तन गर्नुदेखिको लिएर उहाँहरूले बेलुकीसम्मको कतिवटा कार्य यति राम्रो गरिरहनु भएको छ। र हामी के भन्छौँ भनेर भन्दाखेरि ए नगर सङ्कीर्तन गरेर हामीलाई बिहानको निन्द्रा डिस्टर्ब गरे, तर त्यो होइन। त यस्तो कतिवटा कार्यहरू उहाँहरूले जुन गरिरहनु भएको छ, यो कार्यहरूलाई नै हामीले मध्यनजर राखेर उहाँहरूलाई एउटा सम्मान एउटा जनाउने, तपाईँहरूलाई एउटा प्रोत्साहन उहाँहरूलाई दिने। यस्तै प्रकारले हामीसँग हाम्रो लिस्टमा हुनुहुन्छ सन्त निरङ्कारी मिसन हुनुहुन्छ, मानव उत्थान सेवा समिति हुनुहुन्छ, साथसाथै ब्रह्मकुमारी पनि हुनुहुन्छ, आर्ट अफ लिभिङ, रकबिल धाम, युथ होस्टेल भजन मण्डली, साथै हुकर रोड श्री सत्य साई समिति भजन मण्डली, मिडो ब्याङ्कबाट पनि हुनुहुन्छ भजन मण्डली। उहाँहरूले पनि यस्तो प्रकारले कार्यहरू गरिरहनु भएको छ। जम्मा यो छ जम्मा 16वटा सङ्घ संस्थालाई यो दिन हामीले ससम्मान जनाउने। साथै अस्ति विगतको महिना भनौँ भने मे 13 तारिक हाम्रो एउटा ठुलो एउटा कार्यक्रम यहाँ दार्जिलिङमा भएको थियो, एउटा अन्तर्राष्ट्रिय स्तरको। जुन अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम के थियो भने भन्दाखेरि म्याराथन दौड थियो। 72 किलोमिटरको दार्जिलिङदेखिको लिएर सिलगढीसम्मको 72 किलोमिटरको हाम्रो एउटा दौड थियो, जो चाहिँ अन्तर्राष्ट्रिय धावक इजोमा उहाँले पनि भाग लिनुभएको थियो। साथसाथै हाम्रो भारतको एक स्पोर्ट्सम्यान श्री सुरेश जिम्बा उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरूको अगुवाईमा यो भनौँ म्याराथन त्यस बेलाको हामीले सफल गर्न सक्यौँ। र यो म्याराथन भएको समयमा हामीसँग हामीलाई सहयोग गर्नेहरू धेरै सङ्घ संस्थाहरू आउनुभएको थियो है। र ती सङ्घ संस्था र स्कुलहरूलाई हामीले योपालि उहाँहरूलाई पनि सबैलाई होइन है, म फेरि पनि दोहोऱ्याइ लिएर आउँदैछु, किन भन्दाखेरि हामीले सबैलाई गर्नु एक सय साथ गर्नु सकेनौँ, पछिबाट हामीले यस कुरालाई भाग भाग गरेर गर्नेछौँ। र हाम्रोसँग हाम्रो डायामिटरमा जति दार्जिलिङको वरिपरि भएको छ उनै सङ्घ संस्थाहरूलाई चाहिँ हामीले सम्मान जनाउने हामीले एउटा लेटर अफ ग्रेटिच्युड भनेर उहाँहरूलाई हामीले अर्पण गर्ने भएको छौँ। त उहाँहरूले यो पनि किन चाहिँ हामीलाई त्यति बेला सहयोग गर्ने थियो भनेर भन्दाखेरि एउटा च्यारिटी रन फर शिक्षा अभियान भनेर थियो यसको थिम नै है। र ती मध्येमा हेर्नु हो भने स्कुलहरूको हेर्नु हो भने Vidyasagar high secondary school Bijanbari, Saint Xavier's high secondary school Dilaram, Ruben memorial school Chungthung, Darjeeling government high school, RKSP, यसरी स्कुलहरू थियो भनेपछि लगायत हाम्रो दार्जिलिङको एक वरिष्ठ संस्था है, हाम्रो माउसन संस्था भनौँ जिडिनेस, साथै दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटी, उहाँहरूले पनि हामीलाई पूर्ण रूपले सहयोग गर्नुभएको थियो। साथै यसमा लासा बिल्ला मन्दिरबाट पनि हामीलाई यो च्यारिटी रनको निम्ति सहयोग गर्नुभएको थियो। त हाम्रो पनि एउटा कर्तव्य बन्दछ, हाम्रो पनि एउटा जिम्मेवारी बन्दछ, उहाँहरूप्रति एउटा कृतज्ञ तपाईँले गर्नुभएको एउटा सराहना कार्यलाई हामीले पनि एउटा अर्पण गर्नुपर्छ। हालाकि खरसाङबाट, तिनधारेबाट, महानदीबाट, सालबारी सिलगढीबाट पनि हामीलाई सहयोग गर्नुभएको छ, तर हामी अहिले त्यतिसम्म हामी पुग्न अहिले सम्भव छैन। उहाँहरूलाई हामी पछिबाट क्रमैसँग हामीले गर्ने हाम्रो योजनाहरू गरेको छौँ। र यस्तै प्रकारले अब हाम्रो अर्को एउटा कार्यक्रम पनि यो दिन हाम्रो थपिन गएको छ। यो कार्यक्रम के छ भनेर भन्दाखेरि जुन त्यति बेला म्याराथनको जुन उयसहरू युथ पार्टिसिपेन्ट्सहरू उहाँहरू पनि हुनुहुन्थ्यो र युथ पार्टिसिपेन्ट्सहरूमा विशेष गरेर भन्नु हो भने खरसाङबाट जो बिलो 20 इयर्स उहाँहरूको भविष्यको निम्ति राम्रो होस् है, उहाँहरूको भविष्यको लागि राम्रो होस् भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा सर्टिफिकेट पनि प्रदान गरी लिएर आउँदैछौँ है। तीमध्येमा उहाँहरू हुनुहुन्छ जम्मा 6 जना हुनुहुन्छ है, उहाँहरूलाई पनि हामीले दिइ लिएर आउँदैछौँ। र यही कार्यक्रममा हामीले हाम्रो अगुवै हामीले जुन प्रकारको जानकारी गरे अनुसार हामीले चारवटा दार्जिलिङको चारवटा स्कुलहरूलाई उहाँहरूलाई खाता, किताब, पेन, पेन्सिल साथै उहाँहरूलाई लुगाफाटा पनि हामीले प्रदान गर्ने भएको छौँ यसमा। र हामीले पनि जति सक्यौँ त्यति गर्ने एउटा चेष्टा गर्दैछौँ। र हामीसँग हाम्रो चारवटा स्कुलहरू दार्जिलिङ वरिपरिको को को छन् भनेर भन्दाखेरि Alubari primary school, Maharani girls high secondary school, Darjeeling government high school, Darjeeling Hindi high school, यो चारवटा स्कुलका विद्यार्थीहरूलाई हामीले केही मात्रामा उहाँहरूलाई एउटा प्रोत्साहनको निम्ति हामीले उहाँहरूलाई प्रदान गरी लिएर आउँदैछौँ। र यसमा कुनै उनीहरूको उयस हामीले जेन्डर पनि छुट्याएको छैनौँ, कुनै पनि डिस्पारिटिज नगरिकन उहाँ स्कुल पक्षले हामीलाई जुन प्रकारको नामहरू दिनुभएको छ, जुन नानीहरू डिजर्भिङ छ उहाँ नानीहरूलाई नै हामीले प्रदान गरी लिएर आउँदैछौँ। र यही कार्यक्रम अन्तर्गत नै हाम्रो अर्को एउटा कार्यक्रम पनि हामीले लिएर आएको छौँ, मान्छेलाई जुन अवगत गराउनु पर्ने। र अब च्यानलमा तपाईँहरूलाई हामीले धेरैचोटि तपाईँहरूलाई जानकारी पनि गराइसकेको छौँ। त्यो के भनेर भन्दाखेरि रेडिएसन है, यो विकिरण, यो रेडिएसनले हामीलाई हाम्रो स्वास्थ्यमाथि कति विकार गरिरहेको छ, यो रेडिएसनले हामीलाई कति नराम्रो असर गरिरहेको छ, कति रोगी बनाइरहेको छ र यी सम्बन्धित पनि एउटा जनसाधारणलाई हामीले के गरेको छौँ भने यस सम्बन्धितमा हामीले उहाँहरूलाई एउटा अवगत गराउने यो एउटा अवेरनेस एउटा क्याम्प पनि हामीले राखी लिएर आएको छौँ। सो ओभरअल हेरेर लिएर आउनु हो भने यो सम्पूर्ण दार्जिलिङ दर्शिका एजुकेसनल सोसाइटीको यो सम्पूर्ण एउटा कार्यक्रम, एउटा फिलोन्ट्रोपिक कार्यक्रम, एउटा सोसियल एउटा कार्यक्रम भएर जाँदैछ यो। र यो कार्यक्रम यति बृहत भएको कारणले गर्दाखेरि 24वटा सङ्घ संस्थालाई हामीले सम्मान जनाउने कार्यक्रम एकदमै लामो भएको हुन सक्छ भन्ने अनुभव गर्ने हामीले महसुस गर्यौँ। त्यसताक हामीले के गर्यौँ भनेर भन्दाखेरि यस कार्यक्रमलाई हामीले दुई भागमा विभाजित गरेका छौँ, मर्निङ र आफ्टरनुन। त्यही कार्यक्रमलाई मर्निङ र आफ्टरनुन, र मर्निङको कार्यक्रममा जति पनि नजदिकको सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आमन्त्रित गरेको छौँ भने टाढोको चाहिँलाई चाहिँ हामीले मर्निङमा हामीले निम्ताएको छौँ भने आफ्टरनुनको उयसमा चाहिँ हामीले नजदिकको सङ्घ संस्थालाई हामीले उहाँलाई निम्ताएको छौँ। र त्यो दिनको हाम्रो मर्निङको अब गेस्ट लिस्ट पनि तपाईँहरूलाई अवगत गराइ लिएर आउँदाखेरि मर्निङको हाम्रो गेस्टमा को हुनुहुन्छ भनेर भन्दा नामै भनी लिएर आउँदाखेरि तपाईँहरूलाई अब एकदम परिचित हुनुहुन्छ है। मर्निङको हाम्रो मुख्य अतिथि चिफ गेस्ट हुनुहुन्छ मेजर केपी मल्ल हुनुहुन्छ उहाँ। साथै यस्तै प्रकारले गेस्ट अफ अनरमा हुनुहुन्छ पेमा याङछेङ तामाङ, सिद्धार्थ लामा, भास्कर प्रधान, रोदन शाह, आरबी राय, ओम नारायण गुप्त हुनुहुन्छ भने आफ्टरनुनको मुख्य अतिथिमा प्रमुख अतिथिमा को हुनुहुन्छ भने श्रीमान गणेश रिजाल, केबी गुरुङ, केवल चन्द्र लामा, जीवन लाबर, श्रीमती मेनुका प्रधान, श्री अनिरुद्ध छेत्री, श्री दिलीप विश्व उहाँहरू हुनुहुन्छ। र यो सम्पूर्ण कार्यक्रमलाई होस्ट गर्नुहुँदैछ श्री अनिल शर्माले गर्नुहुँदैछ। यो जो चाहिँ हाम्रो दार्जिलिङ दशिकाको एक वरिष्ठ एक सदस्य पनि हुनुहुन्छ, इलाराम सेन्ट जेभियर्स स्कुलका एउटा शिक्षक पनि हुनुहुन्छ। साथै उहाँको आफ्नै एउटा यसरी एनाउन्सहरू गर्ने आफ्नै एउटा फिल्ड छ। र च्यानल मार्फत तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामी सकेभर तपाईँहरूकोमा आएर हामीले तपाईँहरूलाई निमन्त्रणा हामीले टक्रायौँ र हुनसक्छ हामीले कतिजनालाई हामीले हाम्रो दिमागबाट अब छुटेको पनि हुनसक्छ। यस कारणले गर्दाखेरि है तपाईँहरूलाई नमन गरी म तपाईँहरूलाई भनी लिएर आउँदैछु है, दार्जिलिङ दशिकाको पक्षबाट नमन गर्दैछु कि कृपया गरेर तपाईँहरू आइदिनुहोस् त्यो दिन आफ्नो एउटा समयलाई उयो गरेर कि कोही पनि छुटेको छ भने बरु हामीलाई आजकै दिनदेखि नै तपाईँले हामीलाई सम्पर्क गरिदिनुहोस् है र भन्ने त्यही नै म तपाईँहरूलाई अनुरोध गर्दछु। र यो एउटा कार्यक्रमलाई एउटा हामीले पनि एउटा समाजप्रतिको एउटा जसले योगदान दिनुभयो उहाँहरूलाई पनि एउटा सम्मान जनाउँ, उहाँहरूलाई पनि प्रोत्साहन गरौँ, उहाँहरूले पनि गर्नुभएको कार्यक्षेत्रलाई हामीले सराहना गरौँ भनेर सासानो युनिटहरूलाई पनि समितिका साई समितिका सासानो युनिटहरू भयो र आध्यात्मिक क्षेत्रमा लिप्त हुनुभएका जति पनि उहाँहरूले एउटा समाजप्रति दिनुभएको योगदानहरूप्रति जति पनि उहाँहरूले दिनुभएको छ योगदानहरू दिनुभएको छ उहाँहरूप्रति एउटा राम्रो उयो भएर जाओस् भन्ने हाम्रो पनि त्यही उद्देश्य लिएर यो जुलाई महिनाको 29 तारिक आइतबारको दिन जिडिनेसमा बिहानको हेर्नु हो भने 10:30 र दिउँसोको हेर्नु हो भने 2 बजी हामीले यो कार्यक्रम राखिरहेको छौँ। र सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभाव तपाईँहरूलाई पनि हामी यो च्यानल मार्फतै तपाईँहरूलाई निमन्त्रणा जनाउँदैछौँ। तपाईँहरू पनि आइदिनुहोस्, यो कार्यक्रममा आइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहोस् भन्ने म डाक्टर दिवास्कर छेत्री लगायत मेरो सम्पूर्ण दार्जिलिङ दशिकाको टिम तपाईँहरूबाट बिदा लिँदैछु। धन्यवाद।